यार के भन्नु म साथी, दिमाग हल्लाउने, डरलाग्दो, असाधारण, शानदार। न त पहिले देखेको छु, न त कहिल्यै देख्ने सोचेको थिएँ। यस्तो फिल्म हेरिसकेर आएको छु म। गुजबम्प आयो भाइ, साँच्चै गुजबम्प। कान्तारा च्याप्टर 1, जुन टेक्निकल्ली दोस्रो भाग हो, मैले थिएटरमै हेरेँ, हिन्दी डब भर्सनमा। चला अब मुटु खोली खोली कुरा गरौँ। सरी। वेल हलो, मेरो च्यानलको नाम आचार्य अफिसियल हो र हाम्रो भेट फेरि फेरि हुनेछ। ऋषभ शेट्टी सर, टेक बो, म मान्छु तपाईँलाई। पहिलो भागमै तपाईँको अभिनयले जितिसकेको थिएँ। के कमाल गर्नुभयो त्यतिबेला। तर यो पटक त जुन कुरा पहिलो भागमा देखेका थियौँ, यो फिल्मले त्यो कुरा 100 गुणा बढाएर देखाउँछ। स्पेसियली फिल्मको क्लाइम्याक्स त रङटे कापाइदिन्छ। जे सोच्छौ त्यो भन्दा फरक लेभलमा लगेछ यार। इम्याजिन नै गर्न सकिँदैन। क्लाइम्याक्सपछि सिट्टी, ताली, हल्ला सबै सुन्न पाइन्छ। ट्रेलरमा त केही देखाएका थिएनन्। लिटरली साधारण देखिने ट्रेलरले धोका दिन्छ। फिल्म त बिल्कुलै अर्को संसारमा लैजानेछ। र पक्का धेरै क्रिएटर्सले यसमा थियोरिज, एक्सप्लानेसन भिडियोहरू ल्याउनेछन्, किनकि यो कथालाई जस्तो गरी प्रस्तुत गरिएको छ त्यो विषयमा एउटै भिडियोले कुरा गर्नै सक्दैन। हामी अडियन्सले जुन किसिमको सिनेमाको पर्खाइ गरेका थियौँ, जसमा ताली बजाउने, सिट्टी बजाउने, स्ट्यान्डिङ ओभेसन दिने, सेलिब्रेट गर्ने, त्यस्तो फिल्म हाम्रो इन्डियन सिनेमाको टपमा आइसकेको छ। कान्तारा च्याप्टर 1। ऋषभ शेट्टीको अभिनय, लेखन र निर्देशन म मान्छु यार। उहाँले प्रमाणित गरिदिनुभयो कि ग्र्यान्ड लेभेलको मास मुभी बनाउन 300 देखि 500 करोड चाहिँदैन, 100 करोडमै पनि त्यो चमत्कार गर्न सकिन्छ, जे ठुलो ठुलो स्टारर फिल्मले गर्न सकेका छैनन्। ऋषभले गरिदिनुभयो। कुनै कुनै सिन त यति अद्भुत बनाइएको छ कि हात जोडेर हेर्न मन लाग्छ। इलेभेसन, एक्जिक्युसन, प्रेसेन्टेसन, कन्भिक्सन, हरेक फ्रेममा कमाल देखिन्छ। अब स्टोरी लाइनको कुरा गर्ने हो भने पहिलो भाग हेरेको छ भने त्यसैलाई अझ इस्टाब्लिस गरिएको छ। यहाँ भगवान पन्जुरली र गुलिगाको कथा सुनाइन्छ। उनीहरूको सानो ब्याक स्टोरी खोलिएको छ। बाँकी कथा त घना जङ्गल, कान्तारा वरिपरि हो। जहाँ मान्यता छ त्यहाँ ब्रह्मराक्षस बस्छ। राजा र प्रजाले पनि त्यसलाई लिएर डराउँछन्। पहिलो हाफ हल्का फुल्का कमेडीसँगै चल्छ। कतिपय ठाउँमा काम गर्छ, कतै त्यति होइन, तर एङ्गेज भने बनाइराख्छ। तर सेकन्ड हाफमा फिल्म गम्भीर बन्छ। त्यो त भन्नै परेन, माइन्ड ब्लोइङ। अन्त्यतिर ट्विस्ट पनि छ, स्पोइल गर्दिन म। तर जस्तै पहिलो भाग क्लाइम्याक्सका लागि चर्चित थियो, यो पनि आफ्नै क्लाइम्याक्सका कारण टप अफ the town बन्नेछ। फिल्मको म्युजिक पनि कमालको छ। दुई गीत राम्रा छन्, प्रम कलश र दिलजितको गीत। तर यी सबै कुरा भन्दा माथि ऋषभ शेट्टीको क्लाइम्याक्स सिनले जित्छ। एउटा कलाकार आफ्नो अभिनयमा कति समर्पित हुन सक्छ, यो फिल्मले देखाउँछ। यदि क्लाइम्याक्सलाई मात्र स्टार दिने भए म त 5का मुनि 5 दिन्थे। तर एक रिभ्युवरका हिसाबले पहिलो र दोस्रो हाफलाई ध्यानमा राखेर म मेरो तर्फबाट 4का मुनि 5 स्टार्स दिन्छु। फ्यामिलीका साथ जाऊ, हेरेर आऊ। तर फिल्म हेर्नु अघि यो रिक्याप हेर्न नबिर्स। भेट एले अर्को भिडियोमा। बाई।